साथीहरू नमस्ते। एउटा मानिस छ, साइकल कुदाउँछ अनि ऊ साइकलमा कुदाउँदै गर्दाखेरि कुनै मोटरसाइकल अथवा कारहरूले हल्का उसलाई धक्कामुक्की दियो बाटोमा भने ऊ रिसाउँछ। कार चढ्यो भनेर ठुलो कुरा गरे तैँले, तेरो मात्रै कार छ, त मात्रै धनी छस्। अथवा उसको दिमागमा एउटा कुरा आउँछ, धनी मानिसले मलाई हेपिराखेको छ। तर त्यही मानिस अलिक धनी हुँदै हुँदै गएर पछि उसले कार किन्यो भने त्यो कारमा बसेको मानिसले फेरि अर्को साइकलमा हिँड्दै गरेको मानिसलाई फेरि त्यसरी नै हेपिराखेको हुन्छ। तैँले गलत ठाउँबाट ओभरटेक गरिस् अथवा तेरो चाहिँ गल्ती छ, मैले के गल्ती गरेको छु भन्ने टाइपको फिलिङ हुन्छ कारमा चढ्दै गरेको मानिसको। यो कुरा त हामीले हाम्रो समाजमा देखि नै राखेका छौँ। त्यही मानिस पहिला सडकमा हिँड्दै गर्दा अथवा साइकलमा हिँड्दै गर्दा अथवा पैदल यात्रा गर्दै गर्दाखेरि उसको मानसिकता फरक हुन्छ। त्यही मानिस गाडी चढ्न थालिसकेपछि उसको स्वभाव अथवा व्यवहार नै फेरिन्छ। अनि यस्ता कुराहरू देख्दा लाग्छ के धनीमा हुने बित्तिकै मान्छेमा घमण्ड पलाउँछ? किन धनी मान्छेहरू चाहिँ अक्सर घमण्डी हुन्छन्? के पैसाले त्यत्रो ठुलो परिवर्तन लिएर आउँछ उनीहरूको स्वभावमा? यदि यो मनोवैज्ञानिक विषयमा तपाईलाई जान्न इच्छा छ भने यो भिडियो आज तपाईँको लागि हुनसक्छ। त्यसैले ढिलो नगरिकन यो भिडियोको बारेमा अगाडि बढौँ है त। सबैभन्दा सुरुमा त हाम्रो सामाजिक पृष्ठभूमिको बारेमा कुरा गरौँ न। हाम्रो समाजमा पनि के छ भने पैसालाई शक्तिको प्रतीकको रूपमा मानिन्छ। जोसँग पैसा छ ऊ अलिकति सर्वश्रेष्ठ मानिन्छ। अनि नेपालीमा एउटा उखानै छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। अनि के हुन्छ भने जब मानिसले पैसा कमाउन थाल्छ, अनुसन्धानले पनि के देखाएको छ भने त्यो मान्छेले आफूलाई शक्तिशाली महसुस गर्न थाल्छ। उनीहरूको व्यवहारमा परिवर्तन आउन थाल्छ। उनीहरूले चाहिँ भावनालाई खासै प्रोत्साहित गर्दैनन्, उनीहरू संवेदनाहीन हुँदै जान्छन्। आफ्नो मत आफ्नो बोली चाहिँ निर्णायक हुनुपर्छ, अरूले मलाई महत्त्व दिनुपर्छ भन्ने खालको सोचहरू आउँदै जान्छ। र सल्लाह सुझाव आफूले लिने होइन कि अरूलाई चाहिँ मैले दिनुपर्छ र ती मानिसहरूले चाहिँ मैले भनेको मान्नुपर्छ भन्ने खालको सोचहरू आउन थाल्छ। अनि उसमा घमण्ड पलाउन थाल्छ, अहंकार पलाउन थाल्छ। म त त्योभन्दा माथि छु नि, म त त्योभन्दा ठुलो ठालो हो नि त, मैले भनेको मान्नुपर्छ त, म त सफल मान्छे हो, ऊ असफल छ, उसले पैसा कमाउन सकेको छैन, उसले के उपलब्धि गरेको छ, यस्तो खालको तुलना सुरु भइहाल्छ। अनि हाम्रो समाजले पनि यो चाहिँ अलिकति उच्च वर्गको हो, यो चाहिँ निम्न वर्गको हो भनेर ट्याग लगाइदिइहाल्छ। अनि पैसालाई चाहिँ प्रायोरिटी दिएर पैसाले नै चाहिँ मानिसको मूल्याङ्कन गरिदिइहाल्छ कि मूल्य निर्धारण गरिन्छ, हो उहाँ त खतरा हुनुहुन्छ है, उहाँ चाहिँ पैसावाला मान्छे हो, केही गर्न सकिँदैन नि, पैसावाला मान्छेले त जे पनि गर्छ। अनि गरिबलाई चाहिँ अलिकति हेयको दृष्टिले, अलिकति हेपाई प्रवृत्तिले हेर्ने हाम्रो परापूर्वकालदेखि नै त्यो परम्परा चलि नै रहेको छ। अनि अब अहिलेको यो जुन सोसल मिडियाको जेनेरेसन छ, डिजिटल जेनेरेसन छ, त्यो जेनेरेसनले त झन् यो कुरालाई बढावा दिएको छ। हातमा आइफोन भयो, ग्याजेट्स भने राम्रो राम्रो भयो भने त्यो खतरा देखिन्छ। अनि सोसल मिडियामा चाहिँ देखाउने नै, देखासेखी गर्ने नै चलन हुन्छ। इमेजिन गर्नुहोस् त, पहिला पहिलादेखि नै पनि यदि आफू गरिब नै छ भने पनि कसैको बिहेमा जानु पऱ्यो भने सुन चाँदी मागेर लिएर जाने चलन थियो महिला दिदीबहिनीहरूले। अहिले पनि मागेर लाएर जाने त्यो चलन अहिले पनि यथावत छ। अनि अरूले 2 तोलाको लायो भने आफूले 3 तोला 5 तोला लाउनु पर्ने, अरूले के के भेराइटीको लाउँछ आफूले त्योभन्दा बढी भेराइटीको लाउनु पर्ने। अनि महँगो महँगो कुराहरू लाएर फेसबुकमा इन्स्टामा पोस्टहरू गर्नु पर्यो। त्यस्तो प्रचलन अझै पनि बढ्दै बढ्दै गइरहेको छ। अनि अझै के छ भने पैसावाला मान्छेहरू चाहिँ हामी चाहिँ ट्रेन्ड सेटर हो नि त, म धनी छु, म महत्त्वपूर्ण छु, मैले जस्तो लाए त्यो चाहिँ फेसन हुन्छ। अरूले चाहिँ राम्रो लगायो भने पनि त्यो नेग्लिजिबल हुन्छ, त्यसलाई नेग्लेक्ट गरिन्छ। मसँग धेरै पैसा छ, म एकदमै चतुर छु, मेरो नेटवर्थ चाहिँ एकदम राम्रो छ भन्ने टाइपको फिल हुन्छ। अनि मानिसमा जुन दया, करुणा, माया, ममता, मानवता भन्ने भाव हुन्थ्यो त्यो चाहिँ घट्दै घट्दै जान्छ। अनि केले चाहिँ उसको वास्तविक पहिचान देखाउन थाल्छ भन्दा ब्याङ्क ब्यालेन्स, ठुलो घर, जग्गा, गाडी। यसो विचार गर्नुहोस् त, धनी मान्छेहरू जहिले पनि असुरक्षित हुन्छन् जस्तो लाग्छ मलाई। उनीहरूसँग पैसा कतै लुटिने पो कि हराउने पो कि भन्ने डर छ, अरूले मलाई सम्मान नगर्ने पो हो कि, मैले पो उल्टै सुरुमा नमस्ते गर्नुपर्ने कन्डिसन आउने हो कि भन्ने फिल हुनसक्छ। आफ्नो कमजोरी लुकाउन अनि घमण्डको चाहिँ मास्क लाएर हिँड्नुपर्ने अवस्था आउनसक्छ। यसो विचार गर्नुहोस् त, कोभिडकै टाइममा पनि सहर बजारको मान्छेहरू एकदमै प्रभावित थिए, गाउँको मान्छेहरू खास त्यस्तो ठुलो प्रभाव थिएन। अनि अहिले रिसेन्टली यो जेनजीको आन्दोलनमा पनि धनीहरूको चाहिँ बिल्डिङहरू जले होइन, पसलहरू जले, गरिबहरूलाई खास त्यस्तो धेरै ठुलो असर गरेन त्यो आन्दोलनले। मेरो भन्नुको मतलब चाहिँ धनीहरू चाहिँ जहिले घमण्डी हुन्छन्, उनीहरू चाहिँ समाजसेवी नै हुन्छन् भन्न खोजेको होइन, तर इन जेनरल हेर्ने टेन्डेन्सी चाहिँ त्यस्तो छ भन्न खोजेको। धनीहरू पनि गाउँमा आनन्दले बसिरहेका छन्, सहरमै बसेका छन् भने उनीहरूले आफ्नो कन्ट्रिब्युसन गरि नै राखेका छन्, आफ्नो विचारहरू सङ्कुचित नबनाएर आफूले गर्नुपर्ने कामहरू गरिराखेका छन् होइन। तपाईँ इन्डियाको रतन टाटा अथवा वारेन बफेटहरूकै कुरा गर्नुहोस् अथवा बिल गेट्सकै कुरा गर्नुहोस्, उनीहरूले आफ्नो अधिकांश सम्पत्तिहरू दान गरेका हामीले देखेकै छौँ। हुन त यो घमण्डीपन भनेको आफ्नो परिवारले कसरी तपाईँलाई सिकाएको छ, संस्कार कस्तो दिएको छ, पैसाप्रतिको दृष्टिकोण कस्तो छ, समाजलाई हेर्ने नजर कस्तो छ, यी सबै कुराहरूले सिकाएको छ। तर त्यो कुराहरू चाहिँ हुनु भएन जस्तो लाग्छ साथीहरू। पैसा आफैमा नराम्रो हुँदै होइन, तर पैसाको कारणले गर्दाखेरि घमण्डी कोही मान्छे हुन्छ भने त्यो उसको व्यक्तिगत समस्या हो। यदि तपाईँसँग सुरुमा पैसा थिएन अथवा बिचमा गएर पैसा कमाउन थाल्नुभयो भने तपाईँको रुट के हो, तपाईँको रियालिटी के हो, त्यो कहिले पनि बिर्सिनु हुँदैन। तपाईँको पिता पुर्खाहरू कहाँबाट आए, उनीहरूले कति दुःख गरे, त्यो बिर्सिनु हुँदैन। अनि अर्को कुरा भनेको सबै मान्छे समान हो नि, धनी गरिब त जो पनि हुनसक्छ, सबै मान्छेलाई सम्मानपूर्वक तरिकाले हेर्नु पर्यो। पैसाले तपाईँको व्यक्तित्व निर्धारण गर्दैन कि तपाईँको सोच कस्तो छ त्यसले तपाईँको व्यक्तित्व निर्माण गर्छ, त्यसले तपाईँको व्यक्तित्व झल्काउँछ। गरिब मान्छेहरू पनि समाजमा निकै कलिएका छन्, तर धनी मानिसहरू पनि विकृत भएर उनीहरूलाई नेपाली समाजले हेर्ने दृष्टिकोणै अर्को छ। त्यसैले पैसा कमाउनु भएको छ भने दान धर्म गर्नुहोस्, परोपकारमा पनि विश्वास गरेर अलिअलि समाजसेवामा खर्च गर्नुहोस्, प्रत्येक मान्छेलाई सम्मान दिएर उनीहरूप्रति विनम्रता कायम राख्नुहोस्। पैसा भन्ने कुरा त आउँछ जान्छ साथीहरू। आज धनी भएका मानिसहरू आफ्नै जीवनकालमा गरिब भएर सकिन पनि सक्छन् र आज गरिब भएका मान्छेहरू भोलि पैसा कमाएर एकदमै धनी हुन पनि सक्छन्। तर मानवता भन्ने कुरा, दया, धर्म, विनम्रता भन्ने कुरा यी तपाईँको इनहेरेन्ट कुराहरू हुन्, यी मानविक गुणहरू हुन्, यो जानु हुँदैन कहिले पनि। अनि अर्को कुरा पनि याद राख्नु साथीहरू, धनी मान्छे त्यो होइन कि जोसँग प्रशस्त पैसा छ, र धनी मान्छे चाहिँ यदि उसको हृदय विशाल छ, उसले दान धर्म गर्नुपर्छ भन्ने सोच छ, उसमा दया, करुणा, ममता छ भने त्यो मान्छे चाहिँ धनी हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। पैसाले ठुलो खाट, महँगो पलङ किन्न सक्छ, तर निन्द्रा किन्न सक्दैन साथीहरू। यो विलासी चिजहरूमा मात्रै भ्रममा नपर्नुहोस् है। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट गर्नुहोस्, आफ्नो विचारहरू चाहिँ व्यक्त गर्नुहोस् अनि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस्तै खालको भिडियोहरू हामी नियमित रूपमा ल्याउने नै छौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।